ल हेरौँ, फर्स्ट क्वेसनबाट हेर त है। फर्स्ट क्वेसन नै यो छ है। अब यो म्याग्नेटिजमको क्वेसन यसरी डिजाइन गरेको छु कि मतलब कुनै पनि पोर्सन छुटेको छैन, सबै पोर्सनबाट लगभग क्वेसन छ। जसले एकचोटि क्वेसन हेरेको होला, पढेको होला भने उसलाई धेरै कुरा क्लियर हुन्छ यहाँबाट है। अब हेरौँ है, मैले ठ्याक्कै फर्स्ट क्वेसनबाट गएँ। फर्स्ट क्वेसनमा हाम्रो क्या यहाँनिर के सोधेको छ? फर्स्ट नम्बर क्वेसनमा हामीलाई म्याग्नेटिक फिल्ड स्ट्रेन्थ निकाल्न सोधेको छ है। म्याग्नेटिक फिल्ड स्ट्रेन्थ कुन केसमा छ यहाँनिर हेर त, सोलेनोइडको केसमा। अनि सोलेनोइडको केसमा म्याग्नेटिक फिल्डको फर्मुला तिमीले पढेको होला, बी इक्वल टु के हुन्छ? Mu naught into NI, mu naught NI हुन्छ है। अनि एन भनेको number of turns per unit length हो। म्यु not into के हुन्छ? Number of turning per unit length हुन्छ। यो कुरा पनि ध्यान दिनु पर्यो। अब यहाँ हेर, म्युको भ्यालु फोर पाई इन्टु, यो क्वेसनहरू यस्तो लाग्छ कि यसलाई सल्भ गर्न धेरै गाह्रो होला, त्यस्तो कुनै पनि हुँदैन। हाम्रो क्यालकुलेसनहरूमा अप्सन्सहरू, चारवटै अप्सन्सहरू यसरी डिजाइनले बनेको हुन्छ कि हामीले मजाले यसलाई सल्भ गर्न सक्छौँ। यहाँ 1 एम्पियर करेन्ट दिइरहेछ, ठिक छ। अब यसलाई हेर, यसलाई चाहिँ हामीले सल्भ गर्न सक्छौँ। अब यसलाई सिम्पली सल्भ गर्दाखेरि सिधा सिधा एन्सर कति आइरहेछ हेर त, यो फोर पाई आउँछ होइन, फोर पाई इन्टु टेनको पावर कति आउँछ? यो 3 माथि गयो, 3 2 5, माइनस टू आउँछ, अनि 4 तिया 12 पोइन्ट समथिङ आउँछ, 12.56 इन्टु टेनको पावर कति? Minus two. Answer कुन हुन्छ हाम्रो यसको? बी हुन्छ है। अनि यो हेर त, 2 नम्बरको एन्सर के होला? तिमीहरूले के निकाल्यो यसको dimension? This dimension is belongs to, यो के हुन्छ एन्सर यसको? टूको एन्सर म्याग्नेटिक पर्मिएबिलिटी आउँछ है, पर्मिएबिलिटी आउँछ। म्याग्नेटिक फ्लक्सको लागि हामी सिधा सिधा यो म्याग्नेटिक फ्लक्स भनेको फाइ इक्वल टु बिएबाट म्याग्नेटिक फ्लक्स निकाल्न मिल्छ, ठिक छ। म्याग्नेटिक फ्लक्सको भ्यालु निकाल्न सक्छौँ यहाँबाट फाइबाट। अनि सेल्फ इन्डक्टेन्सको लागि हामी इनर्जीको formula, energy stored in inductor capacitor पढ्छौँ नि, 1/2 LI square, यहाँबाट सेल्फ इन्डक्टान्स एलको भ्यालु निकाल्न मिल्छ। अनि इलेक्ट्रिकल पर्मिटिभिटी भनेको एप्सिलन नटको त हामी हिजो डाइमेन्सन सिकाएको थिएँ, याद छ? यो एमएएलटी भनेर माल्ट लेख, 1 2 3 4 लेख, अड नम्बरहरूमा के गर माइनस लगाइदियो भनेर मैले यो कुरा सिकाएको थिएँ इलेक्ट्रोस्ट्याटिक्समा क्वाड गराउँदाखेरि। अब 3 नम्बर हेर, 3 नम्बरमा के सोधेको छ अरे हामीलाई? यसमा के भनेको छ, इन्फाइनाइटली छ है, इन्फाइनाइटली स्ट्रेट कन्डक्टर छ अनि 5 एम्पियरको करेन्ट त्यहाँबाट पास भइरहेछ, ठिक हो। अब यसको लागि हेर त, जस्तै हामीले यो इन्फाइनाइटली लङ कन्डक्टर छ है, अनि यस्तो केसहरूमा हामीले क्वेसनलाई सल्भ गर्दाखेरि यो बिच यो एङ्गललाई हामी फाइ वान, यसलाई के फाइ टू भनेर पढ्छौँ नि, ठिक छ। अनि बी भनेको हाम्रो फर्मुला के हुन्छ? Mu naught I by four pi D, ठिक। अनि साइन थिटा वान प्लस के हुन्छ हाम्रो? साइन थिटा वान अथवा साइन फाइ वान प्लस के अरे साइन फाइ टू भनेर पढ्यो, ठिक छ। अब यो इन्फाइनाइटली लङ छ होइन, क्वेसन इन्फाइनाइटली लङ छ। इन्फाइनाइटली लङ छ भने हाम्रो साइन थिटा वान र साइन थिटा टू हेर त, यो त सिधा सिधा जाने भयो नि यसरी, अनि यिनीहरू बिचको एङ्गल त 90 डिग्री भइहाल्छ। यो 90 डिग्री हुने बित्तिकै यो साइन 90 र साइन 90को भ्यालु कति हुन्छ? टू। र यहाँबाट क्यान्सल आउट भएर बीको भ्यालु कति आउँछ? सिधा सिधा इन्फाइनाइट छ भने इन्फाइनाइटको केसमा म्यु not I by कति हुन्छ हाम्रो? Two pi D, because यो पनि 90, साइन 90 र साइन 90 1 प्लस 1 टू आयो। यो टूले के गर्छ? यसलाई क्यान्सल आउट गर्छ नि तलको। अनि हाम्रो बी इन्फिनिटी भनेको mu naught I by two pi D formula निस्किन्छ, सल्भ गर्नु पर्यो यहाँबाट। अनि कहिलेकाहीँ सेमी इन्फाइनाइट पनि भन्छ है। सेमी इन्फाइनाइट भनेपछि त्यति बेला चाहिँ हामी सिधा सिधा म्यु not I by के गर्नु पर्यो हाम्रो? फोर पाई डी गर्नु पर्यो। एउटा 90 अनि एउटा चाहिँ हाम्रो एउटा के हुन्छ, एउटा 90 हुन्छ, एउटा 0 हुन्छ, त्यस्तो हुन्छ है। बी इन्फिनिटी यहाँनिर निकाल्दाखेरि कति हुन्छ? अब यो ठ्याक्कै सबै भ्यालुहरू पुट गर अनि एन्सर निकाल। एन्सर तिम्रो कति आउँछ? म्यु नट भनेको फोर पाई इन्टु टेनको पावर माइनस सेभेन हो, अनि आईको भ्यालु हाम्रो 5 दिइरहेछ, अनि टु पाई भनेको टु पाई, अनि डी भनेको 20 इन्टु टेनको पावर कति? माइनस टू। अब पाँच चौको 20 भइहाल्यो, अनि दुईले गर्दा दुई दुना चार हुन्छ, दुई दुई दुना चार, दुई बाई चार भनेको 0.5को भइहाल्यो। यसलाई सल्भ गर्दाखेरि कति आयो एन्सर? 0.5 आउनुपर्छ, 0 पोइन्ट यो एन्सर अप्सनमा त कुनै पनि छैन त यहाँनिर छ र? हो कि होइन? यहाँनिर त के निकाल्न भनेको छ? यो फोर्स निकाल्न भनेको छ। पहिला त बी निकालौँ। बी निकाल्दाखेरि हाम्रो भ्यालु कति आउँछ अरे? 0.5 इन्टु टेनको पावर कति छ? माइनस फाइभ, ठिक छ। अब हामीलाई के भनेको छ? फोर्स एक्सपिरियन्स निकाल्नु भयो। बीको भ्यालु हामी निकालिसक्यौँ 0.5, यो दुई माथि गएपछि 5 भयो।
अनि फोर्स निकाल्दाखेरि के हुन्छ? एफ भनेको हाम्रो फर्मुला बिक्युभी हुन्छ। अनि यो फर्मुलाबाट निकाल्दाखेरि 5 इन्टु 10को पावर कति, यो यसलाई 6 लेखिदिन्छु ल, -6। अनि अर्को कति छ अरे, क्यूको भ्यालु कति हो यहाँनिर? एन इलेक्ट्रोन भने एउटा इलेक्ट्रोन, एउटा इलेक्ट्रोनको चार्ज 1.6 इन्टु 10को पावर -19को बराबर। अनि त्यसपछि यहाँ भी भनेको कति छ? 10को पावर 5। यसलाई सल्भ गर्छु भने हाम्रो भ्यालु कति आउँछ हेर त। यहाँबाट हाम्रो भ्यालु कति आयो अरे? यो 16 पञ्चे 80 आउँछ है। 8 भएको अप्सन कुन छ? 8 भएको एउटा अप्सन मात्रै रहेछ बी, सिधा सिधा बी एन्सर भयो, ठिक छ। अब यहाँबाट अर्को क्वेसन हेरौँ, 4 नम्बर। 4 नम्बर क्वेसनलाई हेर्दाखेरि हेर त कसरी सल्भ गर्ने, कस्तो कस्तो भइरह होला। अब यसमा चाहिँ हामी एउटा कुरा के लगाउन मिल्छ हेर त, हामीलाई बी निकाल्न भनेको छ है। अनि हामीले पढेको फर्मुला थाहा होला, एफ भनेको हामी के हुन्छ पढ्दाखेरि V Q into V vector cross के हुन्छ बी भेक्टर, ठिक छ। अनि पर्पेन्डिकुलर छ भने है, ठ्याक्कै के छ यिनीहरू, हामीलाई थाहा छ कि फ्लेमिङको लेफ्ट ह्यान्ड रुल पनि पढ्यो होला, त्यहाँनिरबाट पनि हामी यो क्वेसनको एन्सर गर्न मिल्छ। यो पर्पेन्डिकुलर हुन्छ, फिल्ड के हुन्छ हाम्रो, फिल्डको डाइरेक्सन के हुन्छ तिम्रो पर्पेन्डिकुलर विथ के हुन्छ फोर्स हुन्छ, फोर्ससँग के हुन्छ हाम्रो पर्पेन्डिकुलर हुन्छ। अब यो पर्पेन्डिकुलर छ भने तिमी सोचेर यहाँबाट बीलाई र एफलाई हेर, एकअर्कासँग पर्पेन्डिकुलर हुन्छ। जस्तै फ्लेमिङको लेफ्ट ह्यान्ड रुल पढ्यो होला नि, फादर मदर चाइल्ड फोर्स हुन्छ, त्यसपछि के हुन्छ म्याग्नेटिक फिल्ड हुन्छ, सीबाट के हुन्छ करेन्टको डाइरेक्सन, फोर्स र म्याग्नेटिक फिल्डको डाइरेक्सन पर्पेन्डिकुलर। यसको मतलब यहाँबाट आउने भ्यालुको डट प्रोडक्ट के होला? यदि फोर्स पर्पेन्डिकुलर टु फिल्ड छ भने डट प्रोडक्ट यिनीहरू के हुन्छ जेरो। डट प्रोडक्ट जेरो छ भने अब सुरुको अप्सनलाई चेक गर त, सुरुको अप्सनलाई चेक गर्छौ भने 8 चौको 32, I dot I भनेको त 1 भइहाल्यो। अनि अब यसलाई गर्छौ भने कति हुन्छ हाम्रो भ्यालु फेरि 20 इन्टु 8 गर्छौ भने 20 अठे 160 अनि 12 छक्के 72। यो त मिल्दैन त, यो त मिल्दै मिल्दैन। एकचोटि अप्सन बीलाई हेरौँ, बीलाई हेर्छौँ भने 6 चौको 24 माइनस कति भयो 24, अनि त्यसपछि 20 छक्के 20 आसे भन्नाले 120 प्लस 120, अनि त्यसपछि 12 अठे 12 अठे 96 भन्नाले -96 हो। यो हेर त, यो 96 र 24 माइनसमा छ, यो प्लसमा छ, जोडेर कति आयो 0 आयो है। यसको मतलब यो बीको भ्यालु, यो अप्सन बी वाला बीको भ्यालु र एफलाई जब डट प्रोडक्ट गर्छौँ भने हाम्रो भ्यालु के आइरहेछ 0। सो एन्सर के हुन्छ हाम्रो यसको बी। अब तिमी यसलाई क्रस प्रोडक्टहरू गरेर जान्छौ भने धेरै लामो हुन्छ है, यसरी नगर्ने क्वेसनलाई सल्भ, ठिक छ। ल यो क्वेसन बुझ्यो सबैजना? मैले के गरेँ, जस्ट भिएफलाई र बीको भ्यालुलाई क्रस डट प्रोडक्ट निकालेको। डट प्रोडक्ट हामीलाई थाहा छ नि 0 हुन्छ भनेर, यदि 0 आउँछ भने पक्का पनि एन्सर यो यिनीहरू अप्सनमध्ये कुनै होला, अनि बाँकी कुनै पनि आउँदैन, बीमै आयो एन्सर। ल अर्को क्वेसन हेरौँ त। ल 6 नम्बर क्वेसनमा के छ यहाँनिर हेर त, ठ्याक्कै 6 नम्बरमा के रहेछ, आइरन रड छ, ससेप्टिबिलिटी दिइरहेको छ 599, is subjected to a magnetic field of 1200 ampere per meter. The permeability of the material of the rod is, permeability निकाल्न भनेको छ यहाँनिर हेर त। अब हामीले रिलेटिभ पर्मिएबिलिटी, यहाँबाट एउटा रिलेसन हामीले पर्मिटिभिटी, पर्मिएबिलिटी, ससेप्टिबिलिटीहरूको रिलेसन पढ्यो होला हेर त। यो म्यु आर रिलेटिभ पर्मिएबिलिटी भनेको 1 प्लस के हुन्छ हाम्रो ससेप्टिबिलिटी जाइसँग बराबर हुन्छ है। रिलेटिभ भन्ने बित्तिकै म्यु बाई के भइहाल्यो mu naught, which is equal to के हुन्छ 1 प्लस 599 हो। अनि म्युको भ्यालु यहाँबाट निकाल्छ भने कति हुन्छ, यो 600 भइहाल्यो इन्टु म्यु नट भनेको 4 पाई इन्टु 10को पावर कति -7। अब यसलाई सल्भ गर्छौँ भने कति आउँछ हेर त, 6 चौको 24 भइहाल्यो भन्नाले 24 पाई इन्टु 10को पावर 7 छ, दुईवटा गएपछि कति हुन्छ -5 आउँछ। एन्सर कुन होला यसमा? ए आयो तिमीहरूको एन्सर, यो ए आउनुपर्छ है यसको एन्सर, ठिक छ। अब अर्को क्वेसन हेर त, ए नै हो है तिमीहरूले निकालेको एन्सर, याद छ यति टेस्ला तिमीहरूले निकालेको यति? हेलो हेलो
हजुर सर।
मलाई यो सुनिरहेको छ कि छैन भनेर। ल अब हेर 7 नम्बर, 7 नम्बर त सजिलो क्वेसन छ है। 7 नम्बर क्वेसन त तिमीहरूले पहिला पनि हिजै पढेको, मोडर्न फिजिक्समै पढेको कुरा हो। यसमा constant same momenta and constant magnetic field दिइरहेछ। के दिइरहेछ हाम्रो क्वेसनमा हेर त, सेम मोमेन्टा अनि के छ एउटा कन्स्ट्यान्ट म्याग्नेटिक फिल्ड। हामीलाई रेसियो निकाल्न भनेको छ। हेर के हुन्छ, हाम्रो क्वेसनलाई पढ्ने तरिका पनि डिपेन्ड गर्छ कि। जस्तै तिमीहरूले यो क्वेसनलाई हेर्दाखेरि मैले त हुन त यो क्वेसनहरू धेरै पटक गराएको छु, अनि यो क्वेसनहरू मसँग पहिला मैले प्रिपेयर गरेको धेरै बुकहरूलाई मर्ज गरेर यो क्वेसनहरू बनाएको युज गरेर होइन। अनि यो क्वेसनलाई बनाउँदाखेरि मैले सल्भ पनि गरेको अनि मलाई थाहा रहेछ। तर तिमीहरूले पनि क्वेसन पढ्दाखेरि जहिले पनि यो सेम भन्ने कुरा, सेम मोमेन्टा भन्ने कुरा छ, कन्स्ट्यान्ट भन्ने कुराहरू, अनि यी कुराहरूलाई हाइलाइट गर्नु अनि क्वेसनलाई एप्रोच गर्दा लास्टमा के निकाल्नु पर्छ भनेर पढ्नु क्या। धेरै लामो क्वेसन छ भने मोस्ट अफ the time हामीले धेरै लामो क्वेसन हेर्ने बित्तिकै कन्फिडेन्स डाउन हुन्छ। हामीले सिधा सिधा के गर्ने, सिधा सिधा लास्टको क्वेसनलाई पढ्ने, त्यहाँबाट सल्भ गर्ने। रेडियाई निकाल्न भनेको छ है। आर भनेको हाम्रो के हुन्छ, हाम्रो एमभी बाई के हुन्छ हाम्रो बिक्यू, यो पढेको एमभी स्क्वायर बाई are बिक्युबीबाट। यहाँ हेर त मोमेन्टा यो भनेको त पी हो, पी भन्ने कुरा त कन्स्ट्यान्ट छ, अनि बी भन्ने कुरा पनि के छ कन्स्ट्यान्ट, त आर इन्भर्सली प्रोपोर्सनल विथ के भयो क्यू भइहाल्यो। अब हेर त आयोनाइज हाइड्रोजन र अल्फा पार्टिकल छ होइन, आयोनाइज्ड हाइड्रोजन र अल्फा पार्टिकल छ, यिनीहरूको यो त रेसियो निकाल्नु पर्यो र अल्फा पार्टिकलको के हुन्छ, यसको इन्भर्स रिलेसन छ चार्ज, अल्फा पार्टिकलको 2, आयोनाइज हाइड्रोजनको लागि 1 भइहाल्यो। एन्सर कति हुन्छ 2:1 हुन्छ, सिधा सिधा एन्सर बी आयो। अब under the influence of magnetic field charge पार्टिकलको एउटा कन्स्टेन्ट भेलोसिटी छ in a circle of radius R, the time period rotation, यो टाइम पिरियड रोटेसन केमा डिपेन्ड गर्छ भनेको छ। तब यसलाई पनि हामीले कसरी, अब टी भनेको हेर त टाइम पिरियड निकाल्नु पर्यो भने total displacement by total time टाइमको सर्कुलर पाथमा मुभ गर्दाखेरि हामीले के लेख्न सक्छौँ 2 पाई आर बाई भी हुन्छ, मतलब यो एस इक्वल टु युटी हुन्छ नि बेसिक फर्मुला, त्यहीबाट टी भनेको एस बाई you, अनि यु भनेको भेलोसिटी, भेलोसिटी यहाँबाट बिक्यू आर बाई के हुन्छ, बिक्यू आर बाई के हुन्छ हाम्रो एम। यहाँ के के क्यान्सल हुन्छ हेर त, यो आर र आर क्यान्सल हुन्छ भन्नाले भन्नुको मिनिङ यो केमा डिपेन्ड गर्यो, न त भीमा डिपेन्ड गर्छ अरे, न त केमा डिपेन्ड गर्छ हाम्रो आरमा डिपेन्ड, because are पनि क्यान्सल भयो। टाइम पिरियड त यिनीहरूमा डिपेन्ड गर्दैन, भीमा र are independent of भी। यहाँनिर बी हुनु पर्यो मेरो विचारमा क्वेसनमा, तिमीहरूलाई के लागिरहेछ बी नै होला कि? टी भनेको एउटा फर्मुला पनि आयो 2 पाई एम बाई बिक्यू। ल यसको एन्सर के हुन्छ हाम्रो इन्डिपेन्डेन्ट हुन्छ है। अर्को क्वेसन हेरौँ, यहाँसम्म क्लियर भयो। अब अर्को क्वेसन हेरौँ त, यहाँनिर के भनेको छ हेर त, under the influence of uniform magnetic field charge particle move with a constant velocity v in a circle of radius r, the time period of rotation of the particle. त्यही क्वेसन भइहाल्यो रिपिट जस्तो लाग्यो है। अर्को क्वेसन हेरौँ, 9 number question. A beam of electron passes undeflected through a mutually perpendicular electric field and magnetic field is यहाँ switched off भनेको छ हैन, यहाँनिर electric field switched off, when electric field is switched off and the same magnetic field is maintained, the electron move. यहाँनिर switched off भनेको छ तर यहाँ छुटेको जस्तो लाग्यो है क्वेसन। क्वेसनमा के हुन्छ, if the electric field is switched off, electric फिल्डलाई switch off गर्यो भने इलेक्ट्रोन मुभ कस्तो पाथमा मुभ गर्छ? एकछिन यो क्वेसन बुझ्यो 9 नम्बर, आवाज क्लियर छ मेरो?
क्लियर छ सर।
ल के हुन्छ यसको एन्सर हाम्रो के हुन्छ, यो सर्कुलर पाथ हुन्छ। अब चार्ज पार्टिकलहरू हामीले पढेकै छौँ होइन, म्याग्नेटिक फिल्डमा जाने बित्तिकै हेर त चार्ज पार्टिकल इलेक्ट्रोनहरूलाई पठाउँदाखेरि क्रस फिल्ड हुन्छ, क्रस फिल्डमा कसरी हुन्छ यो टुवार्ड्स the सेन्टरतिर जान्छ, त्यहीँबाट त हामी रिलेसनहरू सबै निकाल्छ नि, ठिक छ। अब 10 नम्बर हेर है, यसको एन्सर के होला। दुईवटा टोरोइड छ है, के छ यहाँ, यो फ्लेमिङको लेफ्ट ह्यान्ड रुलबाट पनि यो निकाल्न मिल्छ है, ठिक छ। हो 10 नम्बर हेर त, 10 नम्बरमा के छ, 10 नम्बरमा दुईवटा टोरोइड छ, फर्स्ट र second, total number of turns 200 and 100 छ, with average radii 40 and 20 centimeter. If they carry the same current I, the magnetic field along the two loop is, magnetic field along the two loop कति हुन्छ निकाल्नु पर्यो। त टोरोइड भनेको सोलेनोइड जस्तै भइहाल्यो है, सर्कुलर पाथमा यसरी हामी मिलाएर राखेको हुन्छौँ नि, यो कोइलहरू छ यसरी राख्नुको मतलब यो के हो हाम्रो टोरोइड हो। यो यहाँनिर पनि बी इक्वल के हुन्छ म्यु not into NI हुन्छ, ठिक छ। यो सेम करेन्ट भनेको छ, यहाँनिर के भनेको छ सेम करेन्ट भनेको यो करेन्टमै डिपेन्ड गर्छ, करेन्ट नै सेम बनिरहेछ भने म्याग्नेटिक फिल्ड दुवैको एक्रस के हुन्छ सेम हुन्छ, सल्भ गर्नु परेन है यहाँनिर, ठिक छ।
अब सल्भ पनि गर्न सकिन्छ, number of turns per unit length गरेर पनि यो एनलाई फेरि सल्भ गर्न मिल्छ। हेर त B1 by B2, N भनेको त आफैमा यो एन बाई एल हो नि, एन भनेको त number of turns per unit length हुन्छ, यो N1 by N2। प्रायः जसो क्वेसनहरूमा यो I constant छ भने बी कन्सटेन्ट हुन्छ है, यो टर्निङलाई फिक्स गरेको हुन्छ, त्यही भएर मैले सिधा एन्सर भने। अब यो R2 by के हुन्छ हाम्रो, सरी L2 by के हुन्छ L1। Value कति छ हाम्रो यो N1 value 200, N2 value कति छ 100, इन्टु के कति छ 20 बाई 40। यसलाई सल्भ गर्दाखेरि कति आयो हाम्रो यो 20 दुना 40 होइन, दुईले गर्दाखेरि यो 100 आयो, 100 बाई 100 1 1:1 आइहाल्यो, चेन्ज भएन। ल अरू क्वेसन हेरौँ त, 11 नम्बर क्वेसन हेर है। यहाँनिर के भनेको छ करेन्ट सेन्सिटिभिटी है। करेन्ट सेन्सिटिभिटीको दुईवटा फर्मुला याद राख है। यो करेन्ट सेन्सिटिभिटी भनेको बान के भनेर याद राख, बिएनके बान के अथवा बान के भनेर याद राख। अनि भोल्टेज सेन्सिटिभिटी भनेको बान कर याद राख, के इन्टु के हुन्छ हाम्रो आर, ग्याल्भेनोमिटरको रेसिस्टान्स हुन्छ आरजीको भ्यालु, ठिक छ। यति याद राखेपछि धेरै क्वेसनलाई सल्भ गर्न मिल्छ है यहाँबाट, ठिक छ। अब हेर यहाँनिर हामीले के निकाल्नु पर्यो र यहाँनिर यो क्वेसनमा नि फेरि हामीलाई के निकाल्नु छ, आरजी निकाल्नु छ है। आरजी निकाल्दाखेरि भ्यालु कति आउँछ यहाँ यो दुईवटा इक्वेसनलाई युज गरेर, यो दुईवटा कुरालाई युज गरेर हामी के निकाल्न सक्छौँ आरजी। आरजी निकाल्दाखेरि यो भी बाई I आउँछ कि I by भी आउँछ भन त, I by भी आउँछ है, किनभने यो पर डिभिजन पर भोल्ट छ होइन, अनि पर के छ मिली एमिटरमा एम्पियरमा छ नि त। अनि यस्तो टाइममा अब क्वेसनलाई सल्भ 5 डिभिजन पर मिली एमिटर छ भन्नाले 5 बाई कति 10 को पावर -3 बाई भोल्टेज कति छ हाम्रो 20 डिभिजन पर 20 भइहाल्यो। अब यसलाई सल्भ गर्दाखेरि कति हुन्छ 5 इन्टु यो मेन बाई हो है, 5 इन्टु 10 को पावर 3 बाई कति 20, 5 चौको 20 अनि दुईले गर्दा 25 चौको सही हुन्छ, 250 भयो। एन्सर के हुन्छ हाम्रो यो सी हुन्छ। यो क्वेसनलाई हेर त, यो क्वेसन हेर्ने बित्तिकै कस्तो टाउको दुखिरहेको होला। त्यही भएर हामीले के गर्छौँ टर्क रिक्वायर्ड तल पढ्छौँ सिधा, torque required to keep the coil stable, torque required to keep the coil के छ स्टेबल। अनि अर्को कुरा यसमा के हुन्छ, यो एङ्गल पनि हेर्नुपर्छ। यो त प्लेन अफ the कोइल भनेको छ है, plane of the coil is inclined at an angle of 30 degree भनेको छ नि त। यो कुरा याद राख है, यो प्लेन अफ the कोइल भनेको छ नि त यहाँनिर। त मैले एउटा ट्रिक बनाएको छु यो फर्मुलामा कन्फ्युज नहुनको लागि। जस्तै प्लेन अफ the कोइल भनेको छ भने हामी याद राख्न यो के याद राख्यो तिमीहरू, पहिला फर्मुला याद राख्नु पर्यो, टाउ इक्वल टु बिना साइन थिटा भन्ने फर्मुला पढ्यो होला तिमीहरू, बिना साइन थिटा अथवा बिना कस थिटा, बिआइएनए यहाँनिर के हुन्छ कस थिटा, यो कस थिटा युज गर्नुपर्छ है। यो प्लेन अफ the कोइल तिमीहरू हेर्छौ भने हामी के गर्नु, के याद राख, प्लेन चढेर मान्छे कहाँ जान्छ, प्लेन चढेर मान्छे कोसौँ दूर जान्छ नि, कोसौँ दूर जान्छ। यो प्लेन हेर्ने बित्तिकै सिधा सिधा यो फर्मुला युज गर्नु है, बिना कस थिटा फर्मुला युज गर्नु। अनि यहाँ बीको भ्यालु हामीलाई 0 पोइन्ट कति दिइरहेको छ 2, अनि यहाँ हेर त आईको भ्यालु कति दिइरहेको छ 2 होइन, अनि एनको भ्यालु कति दिइरहेको छ हाम्रो 50, ए कति दिइरहेको छ हेर त, एरिया त निकाल्नै पर्यो, एरिया भनेको हाम्रो कति भइहाल्यो 0.12 इन्टु कति 0.1 गर्नु पर्यो। अनि साइन कति हुन्छ हाम्रो कति डिग्री 60, साइन यो कति सरी साइन 60 भन्छौँ, यो कस लेख न, कस कति 30, कस 30 भनेको कति हुन्छ √3 बाई यो भनेको त √3 बाई 2 हो, √3 बाई 2 हो। यसलाई क्यान्सल गर, 2ले यो सबैलाई क्यान्सल गर्नुपर्छ, यो 50 हो है, यो 50 हो, सरी 50 हो। यो सबैलाई सल्भ गर्दाखेरि हाम्रो भ्यालु आउँछ है यहाँबाट, 2ले 2 क्यान्सल भयो, 50 दुना 100 भइहाल्यो, अनि 12 एन्सर 0.12 इन्टु √3 आयो, अनि 0.12 यो √3 भनेको यो 1.7, √3को भ्यालु कति हुन्छ √3 भनेको 1.732, अनि 17 र 12लाई मल्टिप्लाई गरेर 17 10 100, यसको भ्यालु आउँछ लगभग कति आउँछ 0.20 आउनु पर्यो है, यो 17 34 17 3 20 जति आउँछ, यो डी आउँछ है यसको एन्सर, ठिक छ। 12 को हाम्रो के आयो डी आयो है। यो हेर है, यो मल्टिप्लाई गर्न पनि फास्टमा गर्नु पर्यो, 17 गरेँ मैले होइन, यो 1 छ नि, यसलाई गर्दाखेरि यो 17 त आउँछ, अनि फेरि 2ले मल्टिप्लाई गर्दाखेरि 17 दुना 34 आउँछ, अनि 17 र 3 जोड्दाखेरि 20 आउँछ भने दिमागमा मैले क्यालकुलेट गरेँ, एन्सर आउँछ यसरी। अब हेर त 13 नम्बर हेर, 13 नम्बरमा के छ क्वेसन। अब यो क्वेसनको लागि हेर त वर्क डन निकाल्नु पर्यो, वर्क डन जस्तै रोटेटिङ the कोइल है। अब यो हामीले यो क्वेसनलाई चाहिँ हामीले सल्भ गर्नको लागि वर्क डनको फर्मुला टर्कको टर्ममा उतातिर हामीले म्याग्नेटिजम इलेक्ट्रोस्ट्याटिक्समा पनि मैले सिकाएको थिएँ, त्यहाँनिर वर्क डनलाई सिकाउँदाखेरि मैले चाहिँ इनर्जी के अरे potential energy MB cos theta भनेर पी डट ई हुन्छ भनेर माइनस पी डट ई भनेर सिकाएको थियो नि पोटेन्सियल इनर्जी। सेम वेमा यहाँ म्याग्नेटिजमतिर म्याग्नेटिक यो काम गर्नको लागि वर्क डन कति हुन्छ एगेन्स्ट the torque, टर्कको एगेन्स्टमा काम गर्नको लागि हाम्रो फर्मुला टाउ इक्वल टु यो एमबी के हुन्छ हाम्रो कस थिटा वान माइनस के हुन्छ कस थिटा टू हुन्छ, कस थिटा वान माइनस के हुन्छ कस थिटा टू। यो रिजल्ट हामीले याद गर्नु पर्यो, कस थिटा वान माइनस के अरे कस थिटा टू। अब यहाँबाट यो भ्यालुहरू पुट गर अनि सल्भ गर्नु पर्यो। ठ्याक्कै भ्यालुहरू पुट गर्दाखेरि अब एमलाई पनि एक्सटेन्सन गर्नु पर्यो त W equal to M equal to Mina formula पढ्यो होला नि, एमएमआइएनए भनेर। एम इक्वल टु के हुन्छ आइएन। अब हेर यो 180 डिग्रीमा भनेको छ है, ठ्याक्कै के भनेको छ यहाँनिर work done for rotating the coil by 180 degree। 180 डिग्रीमा rotate गर्छु भने यो कस जेरोबाट कस 180 गरेपछि माइनस माइनस यो प्लस वान भइहाल्यो, अनि यहाँबाट हाम्रो एम भनेको आइएनए भयो, अनि यो बी त छँदैछ, अनि यो टु टाइम्स हुन जान्छ है, टु टाइम्स अफ आइएनए हुन्छ। किन? किनभने हेर त यो कस जेरो अनि 180मा रोटेट गर्दाखेरि अर्को के भइहाल्यो हाम्रो यो भ्यालु 180, ठिक छ। 180 भनेको कति भइहाल्यो कस 180को भ्यालु कति हुन्छ minus one minus minus plus one भयो, अनि जोडेर यति आउँछ है। अब यो फर्मुलामा टू अगाडि आयो, अनि अथवा डब्लु सिधा सिधा यो फर्मुला यसरी पनि याद राख टु एमबी भनेर, 180मा रोटेट गर्ने बित्तिकै डब्लु इक्वल टु के हुन्छ टु एमबी भनेर याद राख, ठिक छ। त्यहाँनिर म्याग्नेटिक मोमेन्टको क्यू थियो अनि इलेक्ट्रिक फिल्डको ठाउँमा ई थियो होइन, यहाँ पी र ई छ इलेक्ट्रोस्ट्याटिक्सतिर, म्याग्नेटिजमतिर के हुन्छ एम र बी हुन्छ, यति मात्र डिफ्रेन्स। अब भ्यालु पुट गर्ने अनि एन्सर आउँछ। यसको एन्सर कति आउँछ तिमीहरू यसलाई सल्भ गर्छौ भने यसको एन्सर कतिलाई गाह्रो भइरहेको होला सल्भ गर्न, म सल्भ सिकाइदिन्छु। हेर यो टू छ, आईको भ्यालु कति हो, आई कति दिइरहेको छ हामीलाई यहाँनिर 250, अनि अर्को कति हो यो 85 इन्टु टेनको पावर कति भइहाल्यो हाम्रो माइनस सिक्स, अर्को कति हो यो भ्यालु हेर त टू पोइन्ट ओ सरी यो कति भइहाल्यो हाम्रो यो 2.1 into 1.25 into कति रे 1.25 इन्टु टेनको पावर माइनस फोर गर्नु पऱ्यो यहाँनिर, because यो कति छ केमा छ अरे सेन्टिमिटरमा छ होइन, मिटर स्क्वायरमा मैले सिधा सिधा एकैचोटि कन्भर्ट गरेँ यसलाई, ठिक छ, एरियालाई। अनि बीको ठाउँमा कति भइहाल्यो हाम्रो 0.2 नै दिइरहेको छ। अब यसलाई सल्भ गर्नको लागि के दिमाग लगाउनु पर्यो, फर्स्ट अफ अल हेर यो 25 2 र यो जुन 2 छ यसले कति बनाइदिन्छ यसलाई सिधा सिधा, अरू पनि छ केही, सरी है यो 0.85 हुन्छ यहाँनिर होइन, 0.85 हुन्छ हाम्रो, मैले माथिको एरियाले होइन 0.85 टेस्ला छ नि यहाँनिर दिएको 0.85 हुन्छ। अब हेर यो 25 दुना 50, 50 दुना 100 भयो, 100 भइहाल्यो। अब यो हेर 0.85लाई मैले 9 कन्सिडर गरेँ, यो 9 र यो पनि 9 छ भने 9 9 चाहिँ 81 भयो, 81मा यतिले मल्टिप्लाई गर्छु भने के हुन्छ लगभग बढ्छ, 81 भन्दा 9को 8 र 9को हाराहारीमा आउँछ। यो अप्सनहरू हेर त यो पनि छैन, यो पनि छैन, यो पनि छैन, सिधा सिधा एन्सर के आउँछ डी आउँछ। इक्जाममा यसरी नै सल्भ गर्ने हो है। अब यो क्वेसनलाई पढ्नु तिमीहरू है, the work done to do this come, यो खासमा करेन्टको कारणले इलेक्ट्रिक फिल्ड इलेक्ट्रिक इनर्जीको कारणले यो कुरा हुने हो, इलेक्ट्रिकल इनर्जीको कारणले यो हुन्छ, इलेक्ट्रिकल इनर्जीको कारणले। सो करेन्ट यसको सोर्स भइहाल्यो। यो क्वेसनलाई पढ्नु एकचोटि ल, अरू क्वेसनतिर म लागेँ। हेर 15 नम्बरको एन्सर के होला, हेर हामीले एउटा कुरा के पढेछौँ, magnetic field at the center of circular coil भनेर फर्मुला पढ्दाखेरि बी इक्वल टु के फर्मुला पढ्यो होला, म्यु not I by कति हुन्छ हाम्रो भ्यालु टु are भनेर। यो भनेको त सर्कुलर कोइल, सर्कुलर कोइल भनेको कति 360 डिग्रीको छ भने, तर यहाँ 360 डिग्रीको त छैन, यो भित्रको यो केकको 90% 90 डिग्रीको एङ्गलवाला पिस त खाइसकेछ, बाँकी पिस कति हुन्छ 270 डिग्री। यो 360को बेला यदि म्याग्नेटिक फिल्डको value mu naught I by two R हुन्छ भने 270 छ भने कति होला 270 भयो। यसलाई सल्भ गर्नु पर्यो, म्यु नट अथवा यसलाई हेर त mu naught I by two R into कति रे 360 इन्टु कति हुन्छ हाम्रो 270। यसलाई सल्भ गर, 9 तिया 27, 9 चौको 36, ठिक छ। भन्नाले यो तलको एन्सर आयो नि 3 mu I by 8 R आयो है एन्सर। 16को एन्सर के होला, इलेक्ट्रोन र प्रोटोन इन्टर गर्यो म्याग्नेटिक फिल्डमा पर्पेन्डिकुलरली, दुवैसँग के छ सेम काइनेटिक इनर्जी छ अरे। अब के भने कुन स्टेटमेन्ट ट्रु हुन्छ भनेको छ है। अब काइनेटिक इनर्जी सेम छ अनि यो ट्राजेक्टरी भन्नाले पाथसँग रिलेटेड कुरा गर्यो, पाथसँग रिलेटेड भयो। अब म्याग्नेटिक फिल्डमा जाने बित्तिकै कुनै पनि चार्ज पार्टिकलले सर्कुलर पाथमा मुभ गर्छ, हामीले पढेछौँ R equal to MV by BQ भनेर, ठिक छ। एमभी बाई बिक्यू भनेको यो त मोमेन्टम हो, पी बाई बिक्यू, अनि पी भनेको रुट अन्डर टू एमई हुन्छ, टू एमई बाई बिक्यू भइहाल्यो, ठिक छ, टू एमई बाई बिक्यू। अनि यहाँनिर हेर त, यो बी र क्यू त सेम छ, डाइरेक्टली प्रोपोर्सनल टु के भइहाल्यो हाम्रो माससँग, माससँग डाइरेक्ट रिलेसन छ। अब जसको मास बढी हुन्छ त्यसको रेडियस पनि के हुन्छ बढी, बढी रेसियो रेडियस हुनुको मतलब धेरै ठुलो सर्कल बनाउनु, धेरै ठुलो सर्कल बनाउनु भनेको लिस्ट कर्भ हुनु, लिस्ट कर्भ हुनु। मास कम छ भने रेडियस पनि बढी। त यिनीहरूमध्ये हामीले हिजो पढाएको थिएँ प्रोटोन भनेको पोजिटिभ हो, प्रोटोनको मास के हुन्छ के हुन्छ इलेक्ट्रोनभन्दा
बढी हुन्छ,
बढी हुन्छ। अनि रेडियस के भइहाल्यो प्रोटोनको, रेडियस अफ प्रोटोन बढी भइहाल्यो, ट्रेजेक्टरी पनि के भइहाल्यो प्रोटोनको के हुन्छ हाम्रो बढी कर्भ हुन्छ। एन्सर कुन हुन्छ 16को?
दाइ दाइ दाइ, त्यो रेडियस बढी हुन्छ, कर्भ त कम हुन्छ होला नि। रेडियस बढी भयो भने ट्रेजेक्टरी हुन्छ नि त, कर्भ हुन्छ होला नि।
Radius of trajectory of proton is less curve भयो, ठिक त छ।
ठिक छ।
ओके, 17 हेर, 17 नम्बर। अब यहाँनिर के होला हेर त, Proton and electron are moving parallel with each other. हेर अब यसलाई हामीले एक्सपेरिमेन्टली, यसलाई एक्सपेरिमेन्टली भेरिफाई पनि हुन्छ। यहाँ इलेक्ट्रोम्याग्नेटिक वेभ सीको फर्मुलाहरू टर्ममा ल्याएर म्युकोलाई सीको फर्ममा, सी इक्वल टु तिमीहरू रुट अन्डर के अरे 1 by root under mu naught into epsilon naught पढ्यो होला नि हो। यो टर्ममा कन्भर्ट गरेर हामीले यो रेसियो निकाल्छ के खासमा फोर्सको बिचको। यहाँनिर हेर त, यो प्रोटोन छ, यहाँनिर के छ एउटा इलेक्ट्रोन छ, दुवै प्यारलली मुभ गरेको छ। अब प्रोटोन र इलेक्ट्रोन छ भने यिनीहरूको बिचमा दुईवटै कुरा लाग्ने भयो, इलेक्ट्रिक फिल्ड पनि हुन्छ, म्याग्नेटिक फिल्ड पनि हुन्छ है। इलेक्ट्रोन मुभ गर्नु भनेको त्यहाँनिर करेन्ट आउनु, यो कारणले अब म्याग्नेटिक फिल्ड पनि आइहाल्यो यहाँनिर। तर यहाँनिर कम्पेरिजन गर्दाखेरि electrostatic force of attraction is greater than के हुन्छ हाम्रो म्याग्नेटिक फोर्स। अनि अब त्यसको कारणले यसको एन्सर के हुन्छ हाम्रो एट्र्याक्ट इच अदर हुन्छ है, because electrostatic यो त दुईवटा फरक चार्ज हुने एकअर्काले एट्र्याक्ट नै गर्ने हो। तर मलाई भन त, यदि करेन्ट दुईवटा छ भने, दुईवटा कन्डक्टर छ, करेन्ट सेम डाइरेक्सनमा फ्लो भइरहेछ भने के होला?
एट्र्याक्ट हुन्छ।
सेम डाइरेक्सनमा छ भने के हुन्छ, यहाँनिर फोर्स एट्र्याक्सन हुन्छ, यहाँनिर एट्र्याक्सन हुन्छ। यो कुरालाई तिमी राइट ह्यान्ड फ्लेमिङको राइट ह्यान्ड रुलबाट तिमी सल्भ गर्न सक्छौ, बुझ्यौ? अथवा पाम रुलबाट सल्भ गर्न सक्छौ, अथवा के हुन्छ कर रुल हुन्छ नि, थमलाई हामी करेन्टको डाइरेक्सन र यसलाई चाहिँ कर्ललाई, कर्ल अफ फिङ्गरलाई चाहिँ म्याग्नेटिक फिल्डको डाइरेक्सनबाट पनि सल्भ गर्नु हुन्छ। त्यति मात्रै याद राख्नु पर्यो, इक्जाममा त्यति सोध्दैन हामीलाई, सिधा सिधा सोध्छ। सेम डाइरेक्सनमा करेन्ट बगिरहेछ भने दुईवटा कन्डक्टरमा भने यिनीहरूको बिचमा एट्र्याक्सन फोर्स हुन्छ कि रिपल्सन? एट्र्याक्सन हुन्छ, अपोजिटमा छ भने के हुन्छ? रिपल्सन हुन्छ। ल अब 18 नम्बर हेर, 18 नम्बर क्वेसनमा के छ हेर त। 18 नम्बरमा के छ? इलेक्ट्रोन इन्टर गर्यो केमा रे? An electron enter the field of 1 tesla with a velocity यति, होइन 4 6 भनेर बिक्युबी साइन थिटा लगाउनु पर्यो होइन? होइन होइन होइन, यहाँनिर के भनेको छ अरे? प्यारलेल गइरहेछ, प्यारलेल छ भने त जेरो भइहाल्यो नि, भी क्रस बी, बी र बीको बिचको एङ्गल जेरो, साइन जेरो जेरो भइहाल्यो। 19को एन्सर हेर त, 19। ल अब यो 19 नम्बर के छ? Magnetic suspended in magnetic field of B, 20 number coil छ, रेजिस्टेन्स दिइरहेको छ, हामीले निकाल्न के भनेको छ? Voltage sensitivity. अब यो बनाउँदिनँ म है, भोल्टेज सेन्सिटिभिटी फर्मुला युज गर्ने ठ्याक्कै आउँछ। के छ भोल्टेज सेन्सिटिभिटीको फर्मुला? मैले के भनेको थिएँ? बनाकर भनेर थिएँ नि, बिएनकेआर, यति याद राख है, ठिक छ। यो बङ्कर भनेर पनि याद राख्न सक्छु, जसरी याद राख भाइ याद राख्नुहोस् यो फर्मुला, ठिक छ। डिराइभ गर्न जान्छौ भने याद राख्दा सजिलो, फास्टमा सल्भ गर्न मिल्छ। हो ओके, 20 नम्बरको एन्सर के होला? यसको एन्सर 1.25 जति आउँछ होला है। ल 20को एन्सर, क्रिटिकल टेम्परेचरमा के हुन्छ? सब्सटान्सहरू ग्यासेस स्टेटमा कन्भर्ट हुन्छ, ठिक छ। फेरोम्याग्नेटिक बिहेभियर के हुन्छ क्रिटिकल टेम्परेचरमा हुँदाखेरि? पढेछौ केही त्यस्तो? लस हुन्छ नि, म्याग्नेटिक बिहेभियरहरू लस हुन्छ भनेर त्यो हामीले पढ्यो होला है। क्रिटिकल टेम्परेचर भनेर फिक्स हुन्छ, तर यहाँनिर यो यतातिर यो रिलेसनमा सिधा जानु है, हाम्रो एबभ क्रिटिकल टेम्परेचर हो, त्यसलाई के भन्छ अरे? हो, भेरी गुड, यसलाई के भन्छ? क्युरी टेम्परेचर भन्छ है, क्युरी टेम्परेचर, भेरी गुड, यो याद राख्नु। ल अब के 21 नम्बर हेर, 21को एन्सर के निकाल्यो?
When a magnetic field is applied across the north, होइन, and positive charge is deflected towards the east, the current flow. Current flow. फ्लेमिङको left hand rule use गर्नु पर्यो। हेर त तिमीहरू सबैजना, म भिडियो अन गरेर देखाउँछु ल। एकैछिन यहाँ ध्यान दिएर हेर है। देखिरहेको छु कि छैन भाइ? हेलो, ल हेर, एन्सर के हुन्छ यसको भन त?
अपवार्ड हुन्छ होला।
यहाँ ध्यान दिएर हेर, मैं किधर हूँ भाइ, इधर के यहाँ हेर, फ्लेमिङको लेफ्ट ह्यान्ड रुल है, हामीले यसरी पढ्यो होला नि फ्लेमिङको लेफ्ट ह्यान्ड रुलमा। भर्खर ब्राइटनेस थोरै बढाउँछु म, हेर। फ्लेमिङको लेफ्ट ह्यान्ड रुलमा जस्तै यो फादर, मदर र चाइल्ड भन्ने हुन्छ होइन, यो फोर्स, म्याग्नेटिक फिल्ड र करेन्टको डाइरेक्सन। अब हाम्रो यो क्वेसनमा के भनेको छ, when the magnetic field applied across the north है, म्याग्नेटिक फिल्ड कहाँ छ अरे? नर्थतिर। मानौँ मेरो अगाडि के रहेछ? नर्थ, नर्थ अगाडि छ, पछाडि के भइहाल्यो हाम्रो? साउथ भइहाल्यो, ठिक छ। अब के भनेको छ त्यसपछि, across the north and the positive charge is deflected towards the east। अब इस्टतिर भनेको छ, इस्टतिर मतलब फोर्सको डाइरेक्सन कता? इस्टतिर भइहाल्यो। फोर्सको डाइरेक्सन त इस्टतिर भइहाल्यो, यो इस्ट भइहाल्यो। अनि म्याग्नेटिक फिल्ड भनेको कतातिर छ हाम्रो? नर्थ, अगाडि मानौँ नर्थ भइहाल्यो। अब त्यसपछि के भनेको छ अरे? The current flows, करेन्टको डाइरेक्सन कता हुन्छ भन त? अपवर्ड हुन्छ कि डाउनवर्ड हुन्छ? के आइरहेछ एन्सर? के हुन्छ एन्सर? डाउनवर्ड हुन्छ है। यसको एन्सर के हुन्छ हाम्रो? डाउनवर्ड। यो भइहाल्यो हाम्रो यो डाइरेक्सनमा फोर्सको डाइरेक्सन। यसलाई मैले के माने? फोर्सको डाइरेक्सन हाम्रो क्वेसनमा के दिइरहेछ यहाँनिर? डिफ्लेक्टेड टुवर्ड्स the east, यो डाइरेक्सन राइट साइडतिर हामी इस्ट मानेको छौँ, अगाडितिर नर्थ भइहाल्यो। अनि यो थम्बको डाइरेक्सन, मिडल फिङ्गरको डाइरेक्सन कता छ? तलतिर छ। यसको मतलब एन्सर के हुन्छ हाम्रो? डाउनवर्ड हुन्छ। सेम वेमा यो क्वेसनलाई पनि हेर त, 22 नम्बरको एन्सर हेर है। यो क्वेसनमा थोरै क्लियर छैन सबै कुराहरू। यो हामीले एउटा ट्रिक भनेर पढ्यो होला नि, म्याग्नेटहरूको नर्थ यसरी लेख्दाखेरि यसलाई एन्टी क्लकवाइजमा यसरी लेखिदिन्छौँ, ठिक छ होइन। अनि साउथ हुन्छ भने के हुन्छ हाम्रो यो, यसलाई के भन्छ यो क्लकवाइजमा, ठिक छ। यो क्वेसनमा a coil is facing towards you and its current direction is clockwise, then direction of field is, direction of field। अब क्लकवाइज भनेको छ भने एन्सर के हुन्छ हेर त, यो भनेको त क्लकवाइज हो, यो साउथ भनेर याद राख, नर्थ छ भने के एन्टी क्लकवाइज छ भने नर्थ भनेर याद राख्नु। फेसिङ छ भने यस्तो फेसिङ भनेको हुन्छ, क्लकवाइज अथवा अवे फ्रम भनेको, अवे फ्रम you यसरी क्वेसनमा मेन्सन गरेको हुन्छ है। अब एकैछिन है, अब यहाँनिर हेर त, अब अर्को क्वेसन के छ म्याग्नेटिजममा? ए अहिले पनि धेरै क्वेसन रहेछ त, म्याग्नेटिजम सक्छ कि सक्दैन, सक्नु पर्ने हो। 24 नम्बरको एन्सर के होला? वर्क डन टु रोटेट, यहाँ हेर है के भनेको छ, work done to rotate the loop by 30 degree about an axis perpendicular to its plane भनेको छ। के भनेको छ अरे? About an axis perpendicular to its plane भनेको छ। यसलाई के गर्ने, कसरी सल्भ गर्ने भन? सुन है, यसको एन्सर के हुन्छ हाम्रो? तिमीहरूलाई के लागिरहेछ भन त? चेन्ज हुन्छ कि हुँदैन? यसको एन्सर के हुन्छ हाम्रो? जेरो हुन्छ है। अब इक्जाममा कहिले काहीँ केही आइडिया भएन भने जेरो लगाएर आउन मिल्छ। सुन के भनेको छ, यो प्लेन छ है, ठिक, यो प्लेनमा म्याग्नेटिक फिल्डको डाइरेक्सन यस्तो दिइरहेछ, योसँग पर्पेन्डिकुलरली माथितिर हाम्रो के भइहाल्यो? म्याग्नेटिक मोमेन्टको डाइरेक्सन, ठिक छ। अब यो पोर्सन जुन छ नि, यो हाम्रो जुन यहाँनिर भएको जुन लुप छ नि, यो लुप जुन चाहिँ circular current loop of magnetic moment M is in an arbitrary orientation of an external magnetic field B छ है। अब यो यसलाई नि रोटेट गरे, ठिक छ। अब यो फिल्डलाई हामीले यसलाई रोटेट गर्छौँ भने एम र बी को बिचको एङ्गलमा केही फरक पर्दैन। एम र बी को बिचको एङ्गलमा के हुन्छ? चेन्जै आउँदैन। यदि इनिसियली सुरुको एङ्गल यदि थिटाको बराबर थियो भने अहिले W equal to MB cos theta पढ्छु नि, M into B work done, यो cos theta 1 minus cos theta 2 पढ्छौँ है। यदि थिटा 1 को भ्यालु थिटा छ, रोटेट गर्दाखेरि फेरि पनि के भइरहेछ? एङ्गलमा चेन्ज आइरहेको छैन, थिटा नै छ। यसको मतलब वर्क डन के भयो? दुवै भ्यालु सेम छ भने एन्सर के भइहाल्यो? जेरो भइहाल्यो है।
Work done to rotate the loop by 30 degree भनेको छ। यो लुपलाई 30 डिग्री यति मानौ, यतिले रोटेट 30 डिग्री रोटेट गरे पनि यो लुपलाई रोटेट गरेपछि यसको एङ्गलमा केही फरक पर्दैन है, ठिक छ। ओके, 25 नम्बर हेर। 25 नम्बरको एन्सर के होला? Voltage sensitivity. यो क्वेसनलाई तिमीहरू अलिकता सल्भ गर्नु। यो क्वेसनमा केही प्यारामिटरहरू मिसिङ छ। केही प्यारामिटर दियो भने, जस्तै हामीलाई केही दुईवटा फ्याक्टर हुन्छ नि, दुईवटै केही फ्याक्टरहरू कन्सटेन्ट दियो भने काम लाग्छ क्या। रेसिस्टान्सलाई कन्सटेन्ट दियो भने, भोल्टेजलाई कन्सटेन्ट गरेपछि होइन, त्यसपछि हामी चाहिँ योलाई सल्भ गर्न सक्छौँ, ठिक छ। यसमा तर यो क्वेसनमा सिधा सिधा केही भनेको छैन भने अनचेन्ज लगाएर हो है। 26 नम्बर एकचोटि हेर त। A charge particle will continue to move with a constant velocity in a region wherein which of the following condition is not correct भनेको छ। Not correct भनेको छ है, कुन चाहिँ करेक्ट छैन। अब हेर त, कन्स्टेन्ट भेलोसिटीले मुभ गर्नु पर्यो। अब ध्यान दिएर सुन त, इलेक्ट्रिक फिल्ड जेरो छ, magnetic field not equal to zero छ भने कन्स्टेन्ट भेलोसिटीले मुभ गर्न सक्छ। Because हामीले बिक्यू भी साइन थिटा हुन्छ नि, F equal to BQ V sine theta, फोर्समा भीमा डिपेन्ड गर्छ। भी चाहिँ एउटा चेन्जै गरेनौँ भने, एउटा constant magnetic field, uniform magnetic field छ भने केही चेन्ज भएन, फोर्स लागेन, मतलब हाम्रो यो चार्ज पार्टिकलको जुन एक्चुअल मोसन छ भेलोसिटीलाई फरक पर्ने भएन यहाँनिर, ठिक छ। यसको मतलब यदि कोही हाम्रो के हुनु पर्यो, मेन चेन्ज कसले गर्छ, यसलाई चेन्ज गर्ने कुरा के भइहाल्यो, इलेक्ट्रिक फिल्डले। किनभने इलेक्ट्रिक फिल्डले के गर्छ, यो केही न केही फोर्स लगाइदिन्छ। यो चाहिँ भेलोसिटीसँग रिलेटेड कुरा छैन नि। F is equal to electric force भनेको हामी ई इन्टु ई लेख्छौँ, भीसँग मतलब छैन यसलाई। त देयरफोर यदि ई को भ्यालु not equal to जेरोवाला छ भने त्यो एन्सर हुनसक्छ। अब यहाँनिर एउटा बी हुन्छ कि या त हाम्रो के हुनसक्छ, सी हुनसक्छ, ठिक। र बी र सीमा हेर्दाखेरि यहाँ ध्यान दिएर हेर त के होला एन्सर। बीमा त के छ, electric field not equal to zero अनि B not equal to zero। अब दुवै not equal to zero छ भने यो हुनसक्छ कि इलेक्ट्रिक फिल्ड जति फोर्स लगाइरहेछ म्याग्नेटिक फिल्ड पनि त्यति नै बराबरको फोर्स लगायो अनि युनिफर्मली जुन डाइरेक्सनमा मुभ गर्छ सिधा सिधा मुभ गर्न थाल्छ। क्रस फिल्ड पढ्यो होला जे थम्सनको एक्सपेरिमेन्टमा होइन, त्यो हुनसक्छ। अब जेरो छ भने यसमा त केही फरक नै परेन, इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्ड छँदै छैन, चार्ज पार्टिकल त सिधा जाने भयो। अब यसले फरक पार्दो रहेछ है, यसले के गर्छ, फरक पार्छ। यसको एन्सर के हुन्छ हाम्रो, यसको मतलब सी हुन्छ। 27 नम्बर हेर त, 27 नम्बरमा इलेक्ट्रोम्याग्नेटिक यो सफ्ट आइरन छ, यसको एन्सर हुन्छ लो, दुवै कुरा लो हुन्छ है। यसको लागि एकचोटि डिबेट पनि भएको थियो, तिमीहरूलाई थाहा छ कि छैन। यसको एन्सर लो नै हुन्छ अनि यो यसको एन्सर हाई हुन्छ, हाई रिटेन्टिभिटी एन्ड हाई कोरेसिभिटीवाला यो 29 नम्बर छ नि यहाँनिर, हाई रिटेन्टिभिटी, हाई कोरेसिभिटी र हाई पर्मिएबिलिटी हुन्छ यो, यसको यो एन्सर हुन्छ। यो कम्पेयर गर्दाखेरि यो फरक पर्छ है, यो एज कम्पेरिजन टु स्टिल जुन हुन्छ नि, यो as compare to steel a little bit high retentivity हुन्छ यसमा कम्पेयर गर्यो भने, नत्र सफ्ट आइरनको लागि लो नै हुन्छ। सुपर कन्डक्टरहरू के हुन्छ होला यसको एन्सर भन त, ferromagnetic material with low resistivity, 28 को एन्सर बी हुन्छ है। अब मिटिङ हाम्रो इन्ड हुन्छ है। अब चाहिँ अब हामी इएमआई र त्यसको लागि पढ्छौँ, एसीको क्वेसन छ बाँकी, त्यो क्वेसन गराउँछु म। ल म मिटिङ इन्ड गरेर फेरि त्यही लिङ्कमा जोइन गर, अघिको फर्स्ट मिटिङ थियो नि जुन इए जो जसको पासवर्ड थियो त्यसमै जोइन गर ल।
फर्स्ट मिटिङ थियो नि सर।
हजुर फर्स्ट मिटिङ।